हेलो।
भित्र आइसक्यो। ए ल ल, म लिन आउँछु।
सिधा अगाडि हेर्नु त, यता यता। दामी टिम।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
मुभी हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। I think after a very long time मैले एकदमै राम्रो नेपाली मुभी हेरेको जस्तो महसुस भयो मलाई आज चाहिँ।
ओके, आयुष्मानजी र शिल्पाजीको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो। They were very convincing as lovers on screen र I think screen प्लेको पक्षबाट पनि धेरै जस्तो मैले चाहिँ भेटाएको नेपालमा कमी कमजोरी हाम्रो स्क्रिन प्लेमै हुन्छ कि स्क्रिप्ट राम्रो भए तापनि हामीले स्क्रिनलाई मजाले प्ले गर्न सक्दैनौँ, त्यसैले गर्दाखेरि खोटहरू निस्किन्छ। सो यो सिरिजमा चाहिँ I think entire जुन फिल्मभरि चाहिँ मैले एकदम स्क्रिन प्ले चाहिँ एकदमै राम्रो पाएँ, जसले गर्दाखेरि it was convincing. रुवाउनु पर्ने पार्टमा साँच्चै नै मेरो पनि आँखा रसाएको थियो, हँसाउनु पर्ने पार्टमा। सो त्यो मोमेन्ट्सहरू, त्यो इमोसन्सहरूले एक्चुली मेरो मन छोएको थियो यो मुभीमा चाहिँ।
ओके, तपाईँको र आयुष्मानजीको जोडी त एकदमै मन पराउनु भएको थियो होइन? शिल्पा र आयुष्मानको जोडी चाहिँ तपाईँलाई नै हुन्छ नि, यो जोडी हाम्रो जोडीभन्दा राम्रो देखियो अथवा के लाग्यो त्यस्तो चाहिँ?
त्यस्तो हुँदैन। I think कसैले कसैसँग कम्पेयर गरेर मिल्दैन, सबैको आफ्नो लाइक क्यारेक्टर्स हुन्छ when they do movies. So अहिले जुन आयुष्मान र शिल्पाको क्यारेक्टर छ त्यो नितान्त सानो मनको लागि हो and it's very beautifully done. उहाँहरूलाई एकदमै कम्प्लिमेन्ट पनि गरेको छ एकअर्काको जोडी एकअर्काको साथमा र they've pulled it off very well the characterization wise पनि। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो स्टोरी, यो प्रेजेन्टेसन र यो कन्सेप्टमा चाहिँ उहाँहरू एकदम फिट हुनुहुन्छ यो स्टोरीको लागि।
ओके,
यहाँले आफ्टर लङ टाइम राम्रो मुभी हेरेँ भन्नुभयो। अलिक अगाडि प्रेम दिवस रिलिज भएको थियो, प्रेम दिवस भन्दा फार मोर बेटर हो?
I don't want answer त्यस्तो खालको क्वेसन्स होइन, because यो इन्डिपेन्डेन्टली सानो मनको कुरा गर्दैछु म। एन्ड इन टर्म्स अफ आफू नभएको फिल्म जुन मैले यसरी प्रिमियरमा आएर हेर्दाखेरि धेरै पछि लाइक बिगिनिङ टु एन्डसम्म in a very soft, subtle, in a very nice presentation र जुन प्रकारको हामीले बाहिरतिरको मुभिजहरू हेर्छौँ नि, त्यो जुन प्रकारको फ्लो हुन्छ जहाँ nothing is forced, everything is natural, performance पनि डायलग्स पनि जहाँ एकदम रियलिस्टिक लाग्छ, जुन स्टोरीको उतार चढाव पनि छ but at the same time it's done in a very natural convincing way. So त्यो वेमा चाहिँ this is one of like the best movies I watched like in a long time Nepali मुभिजहरूमा।
Okay, आयुष्मानजीको काम चाहिँ अहिलेसम्म आउँदाखेरिमा यो मुभीसम्म आउँदा चाहिँ कतिको फरक पाइराख्नु भएको छ, के लागिरहेको छ?
I think he's growing as an actor in every movie. I think जो पनि हरेक मुभीमा ग्रो हुनुहुन्छ as a actor performance wise र उहाँको पनि पर्फर्मेन्स ग्रो भइरहेको छ, म देखिरहेको छु with every movie he does, a video he does, dancing wise पनि कति खुल्नु भएको छ। मैले त्यो चाहिँ जब त्यो गीत आएको थियो तालमा ताल मिला त्यतिखेर पनि मैले याद गरेको थिएँ। सो एज अ पर्फर्मर पनि I think he is doing really good and I am really proud of him.
ओके, तपाईँ डाइरेक्सन पनि गरिराख्नु भएको छ वेब सिरिज चाहिँ होइन, अब मुभीमा पनि आयुष्मानजीलाई डाइरेक्सन गर्न चाहिँ कतिको चाहना छ अब चाहिँ?
चाहना छ actually, because not because he's Ayushman and because he's my partner त्यो वेमा होइन, but because I actually think he's a very good actor र उहाँसँग पनि काम गर्न मन छ। So very soon I think, because मेरो सिरिज पछि लगतै म मुभी पनि एक्सन प्लान गरिरहेको छु। सो let's see, possible छ। अब त्यो म चाहिँ के भन्छु भने I think क्यारेक्टरले एक्टर डिमान्ड गर्ने हो। सो मेरो क्यारेक्टर जुन प्रकारको हुन्छ, मैले पछि स्क्रिप्ट फाइनल गर्दाखेरि त्यही अनुसारको एक्टर हुन्छ। And if Ayushman will fit the bill, then why not, definitely.
Okay, तपाईँ आफै ओके
प्रियङ्काजी, सो यहाँले हुन त त्यो प्रश्नको एन्सर दिन चाहँदिनँ वा त्यो मन लाग्दैन पनि भनिसक्नुभयो, तर पनि म प्रश्न राख्छु होइन। सो प्रेम दिवसमा तपाईँले र आयुष्मानजीले जुन भूमिका निर्वाह गर्नुभएको थियो, तपाईँहरू बिचमा जुन केमिस्ट्री देखिएको थियो र आज सानो मन हेरिरहँदाखेरि शिल्पाजी र आयुष्मानजी बिचमा देखिएको केमिस्ट्री हेरिरहँदाखेरि तपाईँहरू दुईजनामा त्यो केही फरकपन पाउनुभयो? त्यो केमिस्ट्री तपाईँले त्यो फिल्ममा हेरिरहँदाखेरि त्यो फिल्ममा मैले यो गर्न सकिनँ चाहिँ जस्तो लागेन, फिल भएन कुनै कुरा?
त्यस्तो त I think कहिले पनि फिल हुँदैन। Everybody is different, every actor is different, every character is different, every movie is different. So चाहेर पनि कुनै पनि जोडी दुईवटा मुभीमा सेम हुनै सक्दैन। इभन तपाईँले सेम एक्टर राखिदिनु भयो भने पनि त्यो जोडी सेम हुँदै हुँदैन, because it's what the script demands and what the character demands. So त्यो कहिले पनि सेम हुँदैन। सो I think त्यो कमी कमजोरी भनेको हरेक स्क्रिप्टमा हरेक पर्फर्मेन्समा हुन्छ होला, बट एकअर्कासँग दाँज्नुभन्दा I think it's better that you excel as a performer. त्यो गऱ्यो भने I think सबैजनाको प्रगति हुन्छ। That's the best way to go about it, I think.
Okay, पानीले डिस्टर्ब गरिरहेको छ, अब चाहिँ सानो मनको लागि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई म के भन्छु भने this is, if you are into romantic genre, romantic पनि कस्तो खालको भने भेरी सफ्ट एन्ड जुन मुभीले चाहिँ अलिकति रियलिस्टिक वेमा प्रेजेन्ट गर्छ नि things where everything is natural, performers, त्यो environment, ambience is very natural, it's made in a very soft soothing way this movie होइन। र इमोसन्सहरू रुवाउनु पर्ने बेलामा तपाईँलाई रुवाउँछ, म पनि रोएको थिएँ धेरैचोटि, र हँसाउनु पर्ने मोमेन्ट्समा, रोमान्टिक मोमेन्ट्सहरूमा it actually touch you जस्तो लाग्यो मलाई। मलाई पनि त्यस्तो फिल भएको थियो। So it's a very feel good movie made very nicely. अनि कङ्ग्रेचुलेसन्स भन्छु म सुयोगलाई, it's his first time as a director and I think he's done an amazing job. र एन्टायर कास्ट एन्ड क्रुलाई पनि they've done a good job. So like I said, तपाईँहरूलाई रोमान्टिक मुभिज मनपर्छ भने चाहिँ you should not miss Sano Man, it's a good watch.
Okay, हस्, thank you so much.
Thank you, thank you so much.
एउटा
Come, come, come.
Creative virus कहाँबाट आयो है, फिल्म बनाउँछु भन्यो, ओके let's do it. र आज परिणाम चाहिँ नि यहाँहरूको अगाडि आएको छ होइन। अब हामीलाई त निसन्देह फिल्म एकदमै राम्रो लाग्यो, एकदम उच्च स्तरीय र छुट्टै प्रकारको, भनौँ न एउटा बलिउड स्ट्यान्डर्डको आउट चाहिँ। र जति पनि कलाकारहरूले काम गरेका छन् एकदमै शब्द छैन त्यो बयान गर्न। Special thanks to Ayushman, this young guy, superstar of Nepal.
उहाँको काम कस्तो लाग्यो यहाँलाई?
Yeah.
फिल्ममा यहाँको काम कस्तो लाग्यो आयुष्मानजी?
कसको आयुष? म त सक्क भरे एकदमै A1 out चाहिँ A1। तपाईँहरूलाई कस्तो लाग्यो? ए Shilpa
Come, Shilpa.
finally फिल्मको सबै क्र्यु नै यहाँनिर हुनुहुन्छ होइन, अब पालै पालो यहाँहरूले चाहिँ अब कस्तो रेस्पोन्स एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूबाट त्यो बताइदिनुहोस् न।
डाइरेक्टर साहब, मैले त बोलिहालेँ।
Wow, overwhelming. होइन, अब धेरै लामो भएको थियो यो फिल्म गरेको चाहिँ। अनि त्यहाँबाट अब जुन फिडब्याक रेस्पोन्स हामीले पायो after the movie, it was outstanding. अब म खासै केही बोल्न सकिरहेको छैन होइन। So I just have Shilpa, Ayushman to like take over this thing.
हजुर, यहाँहरूले चाहिँ अडियन्सहरूसँग बसेर हेर्नुभयो, विधाहरूसँग बसेर हेर्नुभयो होइन, कस्तो फिल भयो त्यति बेला चाहिँ? आफूले गरेको काम पर्दामा चाहिँ कति पर्सेन्ट आफूले दिए जस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो। हेर्नु, मलाई त अनेस्टली भन्नु पर्दाखेरि मैले त आफ्नो कामको 60% मात्रै दिए जस्तो लाग्थ्यो, तर आज जुन रेस्पोन्स मैले अडियन्सबाट पाएँ, I think it made me look like that I did 100%. अब म एकदम खुसी छु होइन, जुन रेस्पोन्ड आयो, जुन अब हाम्रो स्क्रिनमा फिल्म आएको छ। Yeah, so thank you very much, guys.
शिल्पाजी, कस्तो लाग्यो यहाँलाई चाहिँ आफूलाई पर्दामा फेरि एकचोटि देख्दाखेरि?
हजुर। कस्तो, मैले पनि फर्स्ट टाइम हेरेको मुभी, हामीले एज अ होल मुभी चाहिँ हेरेको थिएन, बट आज हेर्दाखेरि चाहिँ I'm quite happy that I did this project at first and quite lucky that I got to work with such talented actors and directors. यो फर्स्ट टाइम थियो, so I was kind of nervous किनभने फर्स्ट डिरेक्टर, उसको फर्स्ट मुभी हो। सो अब अहिले चाहिँ I am very speechless, man. I like very emotional. अहिले पनि लाइक हार्टबिट पुरा भइरहेको छ। I think अब तपाईँहरूलाई कस्तो लागेको थियो भर पर्छ, and we got really nice response from audience after the movie finish, so I hope it's good. Thank you so much for coming today भन्न चाहन्छु पछि।
okay, आयुष्मानजीको चाहिँ आँखा रसाइरहेको छ।
मेरो रसाको हाम्रो डाइरेक्टर साहबको रसाएर अनि मेरो रसा उहाँले आँखाबाट आँसु चुहाउनु भयो, म पनि चुहाउँछु अहिले।
खास के थियो यस्तो रसायल? के हो यस्तो बन्डिङ, अलिकति भनिदिनु न।
यो
होइन, त्यो त अब काम गर्दा गर्दा अब हामी त as a team, as a family हामी काम भइसकेको हुन्छ होइन। पहिला हामी लाइक मैले उसलाई साइन गर्दा, लाइक मैले उसलाई प्रोजेक्ट गर्दाखेरि चाहिँ like we are just like एउटा डिरेक्टर एक्टर मात्रै हुन्छ। तर ग्रेजुअली अब हामी काम गर्दा गर्दा जाँदाखेरि like more than director actor, more than friends, we are like family. अनि यत्रो लङ टर्म भएको हुन्छ कि like we have this bonding, we have this attachment. So त्यसले गर्दाखेरि चाहिँ सायद तिम्रो आँसु मेरो आँसु।
ओके, अहिले रिसेन्टली आँखा रसाउनु पर्ने, रसाउनुको कारण चाहिँ के हो भनेर सोधेको मैले। फिल्मको त्यो इमोसनल सिन जुन एन्डिङ थियो त्यसले गर्दाखेरि हो या केही कुरा भएर हो?
नो, अब हेर्नु, मलाई फिल्मको त्यो अब यतिचोटि मैले फिल्म हेरिसकेँ, आफूले एडिट गरेको होइन, 2 वर्षदेखि यो स्टोरी मेरो दिमागमा थियो। मलाई त कुनै सिनले पनि केही पनि गर्दैन अनेस्टली। जुन रेस्पोन्ड मैले पाएँ होइन, अब मनिला सोताङज्यू होइन, उहाँ प्रियङ्का कार्की होइन, आएर पर्सनली मलाई हग गरेर यति रुनु भयो लाइक, अनि आम लाइक वा, अब मलाई त खै त्यस्तो बनाए जस्तो त लाग्दैन, बट then जुन फिडब्याक जुन रेस्पोन्ड मैले उहाँबाट पाएँ, then yeah it was quite something.
सक्षमजी, अलिकति भनिदिनु न आफ्नो त्यो रोल बारेमा, अनि त्यसपछि अहिले यहाँले जुन प्रेज यहाँले पाइरहनु भएको छ।
आउनु, या आउनुहोस्। बाई the way, मेरो ब्यानर ओपिजी फिल्म्स, ओपिजी भन्ने उहाँ नै हो।
नमस्ते। हस्,
बहुत राम्रो,
Yeah okay
कस्तो लाग्यो?
मलाई पर्सनली कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, मलाई बेसरी मन पर्यो।
एकदम राम्रो।
हँसाउनु पनि छ, रुवाउनु पनि छ, यसमा हिस्टोरी पनि छ। बुढाबुढीले हेर्ने खालको पिक्चर छ यो पिक्चर।
Everybody is
तपाईँ सँगै बस्नु।
परमेश्वर यता आइज,
family.
आइज,
नाइस। अब तपाईँले जवाफ दिनु त, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
okay.
Nice movie. सबै actor, actress, everybody worked really hard and it's been shown in the movie, so I really like the movie.
Directorial portion कस्तो लाग्यो personally?
हजुर, Director portion.
Directorial portion. Is a good director or good husband?
Both.
Both. Choose between, एउटा चुज गर्नु पऱ्यो भने।
I can't. I'm a good wife.
Buy one get one free छ, त्यस्तो मगाउँछु।
सो यहाँहरूलाई चाहिँ पर्सनली कस्तो लाग्यो सिनेमा, विशेष गरी शिल्पालाई? तपाईँको किसिङ मिस भयो क्यारे हो?
हजुर,
किसिङ मिस भयो जस्तो छ सिनेमामा। तपाईँ आएको थियो नि, ट्याग लाइन थियो नि एउटा,
यसपालि मिस भयो यार। I think तपाईँहरूले धेरै मिस गर्नुभयो होला है मभन्दा पनि।
त्यो ट्याग लाइनलाई कसरी रिमुभ गराउन कतिको सफल भयो जस्तो लाग्यो यो सिनेमाबाट?
I don't know, त्यो त तपाईँहरूलाई थाहा होला। अब हामीले त हाम्रो काम गऱ्यौँ होइन, अब it's up to the audience tomorrow उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ। तर आजको जस्तो फिडब्याक आयो आफ्टर the movie, एकदम खुसी लागिरहेछ। अनि या I think justice चाहिँ गरे जस्तो लाग्छ क्यारेक्टरलाई चाहिँ आयुष्मान र मैले। And we work really hard, our team work really hard, so it's quite overwhelming right now. अहिले चाहिँ एकदम धेरै बोल्न सक्ने उसमा चाहिँ छैन, बट भोलि थाहा हुन्छ। अब हजुरहरूलाई कस्तो लाग्यो, that's more important.
okay, Ayush अलिकति अगाडि जाउँ,
कहाँ छ
सँगै बस्नु न।
यता हो।
निर्वाण, निर्वाण।
लु?
यहाँलाई चाहिँ कस्तो लाग्यो शिल्पासँगको केमिस्ट्री र ओभरअल फिल्म? तपाईँले किनभने निकै लामो समय फिल्मको लागि दिनुभएको छ होइन, शिल्पासँगको केमिस्ट्री प्लस ओभरअल तपाईँहरूको काम, तपाईँहरूले जे प्रस्तुत गर्न खोज्नु भएको थियो स्क्रिप्ट सुन्दाखेरि, त्यो कतिको न्याय गर्न सके जस्तो लाग्यो?
त्यो न्याय गरे कि गरेन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यहाँहरूले हेरिसक्नु भएपछि यहाँहरूले भनिदिनु होला। अरूभन्दा पनि जुन कन्फिडेन्स हाम्रो डिरेक्टर साहब, हाम्रो सिनेमाटोग्राफर साहब, हाम्रो एक्टर्स, सुरुमा मुभीको सर्टहरू एउटा पनि सर्ट लिनुभन्दा अगाडि जुन कन्फिडेन्स थियो त्यसको 10 फोल्ड्स बेसी भयो अहिले। किनकि जुन एक्सपेक्टेसन्स हामीले लिएर बसेको थियो, जुन चाहिँ अब राम्रो काम निकालौँ, यसलाई बेचौँ, यसले पैसा कमाउँ थिएन, यसलाई चाहिँ let's make it a benchmark for the movies that come out and hopefully यहाँहरूले हेरिदिनु भयो भने चाहिँ यहाँहरूले बुझ्नुहुन्छ कि हाम्रो डिरेक्टोरियल डेब्यू जसले गर्नुभएको छ, he's made a mark. And तर there's always somebody or the other who says bad things, which is okay. So don't, I'm there. त्योभन्दा बेसी मैले पाइरहेको हुन्छु।
Yeah.
सो कङ्ग्रेचुलेसन्स मात्रै हो हाम्रो लागि एन्ड त्यही मेरीमै बस्न चाहन्छु एकछिनको लागि।
यहाँ अलिकति सास अड्किरहेछ,
Same.
नअड्कियोस्, सास बाहिर निस्कियोस् होइन।
ड्याउ आउँछ।
विशेष गरी डेब्यू फिल्म भए पनि जतिले सिनेमा हेर्नुभयो, डिरेक्टोरियल पोर्सन एकदम राम्रो छ भनेर तारिफ गर्नुभएको छ। कहीँ कतै प्लटहरूमा केही कमेन्ट्सहरू छ उहाँहरूको, I think त्यो जायज पनि होइन। तपाईँको जे भिजन थियो त्यो पुरा गर्न सक्नुभयो आज पुरा सिनेमा हेर्दा?
मैले गरेँ। अब एउटा फिल्म बनाउँदाखेरि चाहिँ एउटा मात्रै के म के हेर्छु भन्दाखेरि एन्टरटेनमेन्ट। अब चाहे एन्टरटेनमेन्ट भन्ने बित्तिकै अब हाँसेर मात्रै होइन, होइन, त्यो एउटा मेन चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ the most important thing is people get connected with the characters. अनि जहाँ अहिले जुन किसिमको फिडब्याक, जुन ठाउँमा मैले सडनली हँसाउन खोजिरहेको थिएँ मान्छेहरू हाँस्नु भइरहेको थियो, जुन ठाउँमा मैले रुवाउन खोजिरहेको थिएँ मान्छेहरू रुइदिरहेको भएको थियो। So I'm pretty much happy जुन मैले बनाउन खोजेँ, जुन किसिमको रेस्पोन्ड पाएँ, so I'm pretty much happy. Yeah, मैले खै जे बनाउन खोजेको थिएँ त्यो बनाएँ जस्तो लाग्छ मलाई।
तपाईँलाई कहीँ कतै फिल भयो म कहीँ कतैबाट इन्फ्लुएन्स भएँ फिल्मको प्लटहरूमा भनेर?
भइहाल्छ नि,
कहाँबाट इन्फ्लुएन्स हुनुभयो तपाईँ भन्नुहोस्।
लाइक रियल लाइफबाट इन्सपिरेसन हुन्छ। अब हामीले कति फिल्मसहरू छ, हामीले where do we get inspiration from होइन, फ्रम अ रियल लाइफ। हामी को मान्छेलाई भेट्छौँ, हाम्रो आफ्नो भनौँ न छेउको मान्छेलाई या आफूमा बितेको घटना होइन, या कुनै अब हामीले कति फिल्मसहरू हेरेर हुन्छ, सबकन्सियसली हाम्रो कति प्लटहरू दिमागमा हुन्छ। सो इन्फ्लुएन्स हुने एउटा कुरा हो त्यो। I think every film makers influence by every like all the film makers होइन। The most important thing is how you gonna present that, आफ्नो भर्जनमा कसरी देखाउने, that's more important. अनि त्यो कुरा चाहिँ मैले देखाउन सफल भएको छु जस्तो मलाई चाहिँ फिल हुन्छ।
आयुष र शिल्पाको कामबाट happy?
Oh lovely, yes, 100% happy.
Okay, final word for audience के भन्नुहुन्छ दर्शकको लागि?
अब अहिले चाहिँ हाम्रो प्रिमियर भर्खरै भयो, like the feedback we got is phenomenal. अब भोलिबाट हाम्रो अल नेपाल थिएटर्समा हाम्रो यो सानो मन फिल्म रिलिज हुँदैछ। सो प्लिज गइदिनुहोस् होला। So you can experience the same emotional thing, the thing हाम्रो अहिलेको अडियन्सहरूले जति पनि हेर्नुभयो, उहाँले फिल गर्नुभयो। So I would love you to like invite to watch Sano Man from tomorrow onwards. Thank you very much.
You go. I don't think I'm on.
भोलिबाट सानो मन लाग्दैछ,
लागिसक्यो।
लागिसक्यो। हेरिदिनु होला, कस्तो लाग्यो भनेर भनिदिनु होला। सुयोगले भने जस्तै वाज अ फ्यामिली प्रोजेक्ट जस्तो भइसक्यो अहिलेसम्म आएर। सुरुमा गर्ने बेलामा it was friends, now it's family. And congratulations guys, you've done a great job and thank you so much for giving us a chance to do it.
No worries, man. You deserve it.
Congratulations हाम्रो सक्षमजीलाई पनि, जो चाहिँ डेब्यू गर्नुभएको थियो। He's done an amazing job. आज रेड कार्पेटमा टक्कै हिँड्नको लागि रेडी भएर आउनुभएको छ। सो सिमेन्टमा हेऱ्यो, हेरिदिनु होला मुभी कस्तो लाग्यो भनेर भनिदिनु होला।
कार्पेट जस्तै भयो, सिमेन्टमा हिँड्यो, टाइल्समा।
नेपाली मुभिजहरूलाई सपोर्ट गरिदिनुहोस्। And thank you.
Shilpa.
हजुर।
Your turn.
या अब मेरो टिमकै तर्फबाट भन्न चाहन्छु, हामीले जति मिहिनेत गरेको थियौँ त्यो पर्दामा आज देखियो। अनि तपाईँहरू पनि एकचोटि हेर्न आइदिनुहोस् हाम्रो मेहनत। अनि I hope you all will like it as well. जस्तो आज रेस्पोन्स आएको थियो, अहिले पनि बोल्न पनि सकेको छैन because it was very overwhelming. अनि या एकचोटि हलमा गएर हेरिदिनुहोस् होला। It won't disappoint you, we won't disappoint you भन्न चाहन्छु। त्यो हजुरको टाइम र पैसा चाहिँ खर्च हुँदैन। 2 hours emotional roller coaster छ and I hope you will like our job. Thank you.
Remake पनि होइन, that's inspired version of Star is Born होइन। स्टार is born तपाईँको तिनचोटि बनिसकेको छ, तर मैले त्यो कन्सेप्ट त होइन, मेरो चाहिँ एउटा सिम्पल कन्सेप्ट त केटा मर्नु पऱ्यो, केटी सिङ्गर हुनु पऱ्यो, त्यति मात्रै त मेरो वान लाइन। सो अब त्यो अब हल्का मिलिहाल्छ। It's alright.
तर त्यो भयो कि भएन सिनेमामा त्यो दर्शकले भोलिबाट हेरेर थाहा पाउनुहुन्छ।
Yeah, alright.
Thank you so much यहाँलाई।
Thank you.
It's okay.
Movie राम्रो छ। एउटा मलाई चाहिँ लाग्छ यङ हार्टको लागि एकदम बन्ने हो जसलाई। So moments are so good. लाग्दैन कि फर्स्ट टाइम डिरेक्टर हो जस्तो लाग्दैन। I think यङ्स्टरहरूले मन पराउँछ होला।
रिलेट भयो यहाँसँग यो मुभी कहीँ कतै?
अभियसली मान्छेको लाइफमा यस्तो सबै चिज त रिलेट हुँदैन, तर जुन हिसाबमा क्रिएट गरेको छ सिन्सहरू, I think relate हुन्छ मान्छेलाई। इफ उनीहरूकोमा बितेको छैन यस्तो चिज भने पनि सायद त्यो मोमेन्ट्सहरूले उनीहरूलाई त्यो फिल गराउँछ होला।
हजुर, आर्टिस्टको काम कस्तो लाग्यो यहाँलाई?
सुपर। आयुष्मानको काम एकदम राम्रो छ, शिल्पाको एकदम राम्रो छ, जो न्यू कमर भाइ छ सुलक्षण ए सक्षम, उसको पनि एकदम राम्रो लाग्यो। सबैको काम एकदम राम्रो छ। I really enjoyed.
Okay, thank you so much.
Thank you.